अब पर्सि चाहिँ हाम्रो अन्तिम दिन हुन्छ है। अन्तिम दिन हुन्छ भन्नुको मतलब अब यो संसारबाट गायब हुने भनेको होइन, हाम्रो अन्तिम दिन हुन्छ।
हामीबाट।
सबैभन्दा पहिला अब चाहिँ सुरु गरिहालौँ मेथड अफ। अब आज हामी जान्छौँ डिएनए रेप्लिकेसनतर्फ जान्छौँ। सुन न, डिएनए रेप्लिकेसन आजको हाम्रो टपिक छ डिएनए रेप्लिकेसन। थोरै यसमा अलि ध्यान देऊ है, डिएनए रेप्लिकेसन।
जेनेटिक कोड पढाउँ न सर पहिला।
हजुर,
जेनेटिक कोड।
ए होइन होइन बाबु, सिक्वेन्समा जाने हो कि। डिएनए रेप्लिकेसन पछि अनि जेनेटिक कोड पढ्ने है,
हुन्छ सर।
आज नपढ्ने है। डिएनए रेप्लिकेसन पछि लास्ट च्याप्टर जेनेटिक कोड, त्यसमा अलि टाइम लाग्छ। Genetic code, DNA replication, numerical एकैपटक भ्याउनुपर्छ। अहिले रेप्लिकेसनमा गइहालौँ। डिएनए रेप्लिकेसन, ल सुन, डिएनए रेप्लिकेसनको तिनवटा मेथड छ। थ्री मेथडबाट डिएनए रेप्लिकेसन हुन्छ। एउटा रहेछ कन्जर्भेटिभ, एउटा रहेछ कन्जर्भेटिभ, सुन है, एउटा रहेछ कन्जर्भेटिभ, अर्को रहेछ डिस्पर्सिभ, एउटा रहेछ कन्जर्भेटिभ, अर्को रहेछ डिस्पर्सिभ। हेर, conservative method of DNA replication भनेको के रहेछ भने सुरुको ओरिजिनल डिएनए यो छ, हेर ओरिजिनल डिएनए यो छ, बुझ्यौ कि बुझेन? Original DNA. अब के हुन्छ भने यो डिएनए जस्ताको तस्तै रहन्छ, अनि यो यसको आधारमा यहाँ न्युक्लियोटाइडहरू पोलिमराइज हुन्छन्। यसको आधारमा यो न्युक्लियोटाइड पोलिमराइज भएर अर्को डिएनए को स्ट्यान्ड बन्छ, अनि यसको आधारमा फेरि अर्को न्युक्लियोटाइड पोलिमराइज हुन्छन् अनि अर्को बन्छ, अर्को बन्छ। हेर है, मतलब के भन्यो भने यो स्ट्यान्डलाई आधार मानेर यो स्ट्यान्डमा केही पनि हुँदैन, केही पनि हुँदैन, यो केही पनि नभइकन यसलाई आधार मानेर यसको फोटोकपी यो बन्छ अनि यसको फोटोकपी यो बन्छ है। यो ओरिजिनल स्ट्यान्ड चाहिँ कन्जर्भ भयो कि भएन? भयो कि भएन? भयो। यसलाई conservative method of DNA replication भन्ने। न्युक्लियोटाइडहरू यसको आधारमा यसमा जोडिन्छन्, पोलिमराइज हुन्छन्, अनि यो स्ट्यान्ड बन्यो। यसको आधारमा यो पोलिमराइज हुन्छ, यो स्ट्यान्ड बन्यो। एउटा कम्प्लिटली न्यू बन्छ, एउटा पुरै कन्जर्भ हुन्छ। यसलाई conservative method of DNA replication भन्ने। अब अर्को हुन्छ सेमी कन्जर्भेटिभ मेथड हुन्छ। अर्को सेकेन्ड मेथड छ डिएनए रेप्लिकेसनको semi conservative method of DNA replication छ सेकेन्ड मेथड। यो सेमी कन्जर्भेटिभ मेथडमा के हुन्छ भने नानी बाबुहरू, यो सुरुमा डिएनए, सुन न, यो डिएनए सुरुमा यो डिएनए छ हो। अब यो डिएनए को बिचमा अर्को डिएनए छिर्दिन्छ। हेर, यो स्ट्यान्डसँग पेयर गर्ने गरी, यो ओरिजिनल स्ट्यान्ड थियो नि, योसँग पेयर गर्ने गरी अर्को नयाँ स्ट्यान्ड आइपुग्छ है, नयाँ स्ट्यान्ड आइपुग्छ। अनि सुन त, नयाँ स्ट्यान्ड आइपुग्छ, अनि त्यसपछि योसँग पेयर गर्ने गरी अर्को स्ट्यान्डसँग पेयर गर्ने गरी चाहिँ अर्को नयाँ स्ट्यान्ड आइपुग्छ। यसरी दुई प्रकारको हेर न, एउटा चाहिँ ओरिजिनल, एउटा चाहिँ नयाँ। यहाँ पनि एउटा ओरिजिनल अर्को नयाँ। यस्तो मेथड आधा कन्जर्भ भयो कि भएन? नयाँ बनेकोमा आधा कन्जर्भ भयो कि भएन? भयो। यसलाई semi conservative method of DNA replication भन्ने, सेमी कन्जर्भेटिभ। अर्को डिस्पर्सिभ भनेको डिस्पर्स हुने भनेको छरिने है, छरिने भनेको जस्तो यो यहाँ छ यो स्ट्यान्ड, यसको अर्को टुक्रा यहाँ नयाँ टुक्रा आएर जोडियो, त्यसपछि यसको ओरिजिनल टुक्रा, अनि त्यसपछि अर्को यसको नयाँ टुक्रा, यस्तो छ। अब यता पनि के छ भन्दा यता पनि यसमा एउटा टुक्रा, यता चाहिँ ओरिजिनल टुक्रा अनि नयाँ टुक्रा, अनि त्यसपछि ओरिजिनल टुक्रा, यसरी डिस्पर्स हुन्छ भने त्यसलाई हामीले के भन्ने, dispersive method of DNA replication भन्ने। हेर, पुरै कन्जर्भ भएको छ भने त्यसलाई conservative method of DNA replication भन्ने, टुक्रा टुक्रा परेर बनेको छ भने त्यसलाई dispersive method of DNA replication भन्ने, सेमी कन्जर्भेटिभ मेथड भनेको आधा कन्जर्भ हुने आधा चाहिँ नयाँ आउने, आधा कन्जर्भ हुने आधा नयाँ आउँछ भने त्यसलाई semi conservative method of DNA replication भन्ने रहेछ। यो semi conservative method of DNA replication भनेको it is the most accepted है, most accepted method of DNA replication है। Most accepted method of DNA replication भनेको सेमी कन्जर्भेटिभ method of DNA replication रहेछ है। मोस्ट एक्सेप्टेड रहेछ यो भनेको। Most accepted method of DNA replication भनेको semi conservative method of DNA replication रहेछ है। यसलाई दिएका रहेछन् तिनै वाटसन एन्ड क्रिकले है। यो मेथडलाई proposed by Watson and Crick, Watson and Crick जसले बिडिएनए को स्ट्रक्चर दिएका थिए नि, डबल स्ट्यान्डर्ड मोडल दिएका थिए नि डिएनए को स्ट्रक्चरको हो। यो वाटसन एन्ड क्रिकले, वाटसन एन्ड क्रिक भन्ने यो दुईवटा साइन्टिस्टले चाहिँ semi conservative method of DNA replication दिएका रहेछन्। याद गर्नु पर्यो है। Semi conservative method of DNA replication was given by Watson and Crick. Watson र क्रिकले semi conservative method of DNA replication दिएको रहेछ। ल अब यता सुन, semi conservative method of DNA रेप्लिकेसनमा हुन्छ के सर भन्ने तिमीलाई लाग्यो होला। के हुने रहेछ तिमीले थाहा पाइसक्यौ। के हुने रहेछ सेमी कन्जर्भेटिभ मेथडमा भन त नानी बाबुहरू, के हुने रहेछ? आधा प्रिजर्भ हुने रहेछ प्यारेन्टल स्ट्यान्ड, आधामा न्यू स्ट्यान्ड आउने रहेछ है। आधामा न्यू स्ट्यान्ड आउने रहेछ, आधामा चाहिँ प्यारेन्टल स्ट्यान्ड आउने रहेछ। अब यता सुन, हामीले पढ्ने semi conservative method of DNA replication अहिले तिमीले कलेजमा पढ्यौ, मैले अहिले जति पनि पढाउँछु यो भनेको प्रोक्यारियोटिकमा पढाउने हो। हेर, हामीले डिएनए रेप्लिकेसन हामीले अहिले चाहिँ के को पढ्ने हो? प्रोक्यारियोटिकको अथवा इकोलाईको डिएनए रेप्लिकेसन पढ्ने हो। इकोलाईको डिएनए, इस्चेरिचिया कोलाई भन्ने यो ब्याक्टेरिया छ, इस्चेरिचिया कोलाईको डिएनए रेप्लिकेसन पढ्ने हो। हेर अब के हुने रहेछ भन्दा नानी बाबुहरू यता सुन न, अब प्रोक्यारियोटिक डिएनए के हुन्छ? प्रोक्यारियोटिक डिएनए के हुन्छ? सर्कुलर हुन्छ हो, यस्तो सर्कुलर हुन्छ प्रोक्यारियोटिक डिएनए है। प्रोक्यारियोटिक डिएनए चाहिँ कस्तो हुने रहेछ? सर्कुलर हुने रहेछ नानी बाबुहरू है, सर्कुलर हुने रहेछ, सर्कुलर हुने रहेछ। अब यो डिएनए रेप्लिकेसनको लागि सुन है, डिएनए रेप्लिकेसनको लागि यो पार्टिकुलर पोइन्टबाट सुरु हुन्छ, यस्तो हुन्छ के डिएनए रेप्लिकेसन पार्टिकुलर पोइन्टबाट हो, यहाँबाट यसरी रेप्लिकेसन फर्क बन्छ, एकैछिन सुन है, यसरी यो भाग चाहिँ फुल्छ यसरी है। अनि यो डिएनए रेप्लिकेसन यता पनि प्रोसिड गर्छ, यता पनि प्रोसिड गर्छ, मतलब DNA replication in E. coli is bidirectional. यो के हुने रहेछ नानी बाबुहरू? डिएनए रेप्लिकेसन बाइडिरेक्सनल हुने रहेछ, याद गर्नु पर्यो है। DNA replication in E. coli is bidirectional, यो यता पनि प्रोसिड गर्छ, यता पनि प्रोसिड गर्छ। पहिलो पोइन्ट याद गर्नु पर्यो। डिएनए रेप्लिकेसन इन प्रोक्यारियोटिकको डिएनए रेप्लिकेसन भनेको के हुने रहेछ? बाइडाइरेक्सनल हुने रहेछ। के हुने रहेछ नानी बाबुहरू? बाइडाइरेक्सनल हुने रहेछ है त। DNA replication in prokaryotic is bidirectional, यो कुरो याद गर्नु पर्यो। अब सबैभन्दा पहिला रेप्लिकेसन हुनुभन्दा पहिला सुन, रेप्लिकेसन हुनुभन्दा पहिला यो डिएनए रेप्लिकेसन बिगेन्स सुरु गर्छ एउटा सर्टेन साइटबाट सुरु गर्छ। हेर है, सर्टेन साइटबाट सुरु गर्छ। कहाँबाट सुरु हुन्छ भन्दा कुनै एउटा पोइन्टबाट सुरु हुन्छ। डिएनए रेप्लिकेसन जहिले पनि याद गर्ने कुनै एउटा पोइन्टबाट सुरु हुने रहेछ। हेर है, कुनै एउटा सर्टेन पोइन्टबाट यो डिएनए रेप्लिकेसन सुरु हुन्छ हो। यसलाई है, यसलाई चाहिँ यहाँबाट डिएनए रेप्लिकेसन सुरु हुने रहेछ, सर्टेन पोइन्टबाट डिएनए रेप्लिकेसन सुरु हुने रहेछ। यसलाई हामीले के भन्छौँ? ओरी भन्छौँ। DNA replication begins at certain point. Certain पोइन्टमा DNA replication begin हुन्छ है, सर्टेन पोइन्टमा कल्ड, यसैको नाम चाहिँ के रहेछ नानी बाबुहरू? ओआरआई, ओरी भन्ने रहेछ। हेर के भन्ने रहेछ? ओरी भन्ने रहेछ। डिएनए रेप्लिकेसन एउटा सर्टेन पोइन्टमा बिगेन हुन्छ, त्यसलाई ओरी साइट अथवा ओरी भन्ने चाहिँ हुँदै रहेछ। अब नानी बाबुहरू सुन त, यो ओरी साइट अथवा ओरी, ओरी साइट अथवा ओरी चाहिँ कसरी चाहिँ डिटरमाइन हुन्छ सर भन्ने तिमीलाई लाग्यो होला। सुन है, कसरी डिटरमाइन हुन्छ सुन। सबैभन्दा यो स्टेज भनेको इनिसिएसन अफ रेप्लिकेसन भयो। यो स्टेज भनेको इनिसिएसन अफ रेप्लिकेसन, रेप्लिकेसनको इनिसिएसन भनेको के रहेछ?
के रहेछ? ओरी रहेछ। अब यो कसरी क्रिएट हुन्छ भन्दा डिएनए को यो सेगमेन्ट कट हुन्छ, यो डिएनए को यो एउटा एउटा स्ट्र्यान्ड चाहिँ कट गरिदिन्छ के है, कट गरिदिन्छ। कसरी कट गरिदिन्छ भन्दा यो डिएनए को यो न्युक्लियोटाइड भयो, यो न्युक्लियोटाइड भयो, यो बिचमा त फोस्फोडाइस्टर बोन्ड छ कि छैन? छ कि छैन? फोस्फोडाइस्टर बोन्ड छ है। यो इन्डोन्युक्लिएज भन्ने इन्जाइमले है ओरीलाई चाहिँ कसरी डिटरमाइन गर्छ, पख म लेखिदिन्छु। ओरिसाइट is created by, पहिला लेखौँ अनि बुझौँ है। Oricyte is created by producing, oricyte is created by producing nick, nick produce गरेर। सुन न, निक भनेको यो कट हो के, निक भनेको के रहेछ नानी बाबुहरू? निक भनेको यो एउटा कट हो। यहाँनिर कट गरेर है, कट प्रोड्युस गरेर कसले निक क्रिएटेड गर्छ है? निक, निक चाहिँ कसले गर्ने? बाई इन्डोन्युक्लिएज इन्जाइम। सुरुमा इन्डोन्युक्लिएज इन्जाइमले चाहिँ के गर्ने रहेछ? कट गरिदिने रहेछ र ओरिसाइट क्रिएट गरिदिने रहेछ। हेर है, ओरिसाइट क्रिएट गरिदिने रहेछ। अब यहीँबाट डिएनए को रेप्लिकेसन बाइडिरेक्सनल तरिकाले सुरु हुने रहेछ है। सबैभन्दा पहिला डिएनए रेप्लिकेसन इनिसिएट हुने कसरी? एउटा सर्टेन पोइन्टमा इनिसिएट हुने है। यो कसरी थाहा भयो भन्दा यो निक कट गरिदिने रहेछ। कसले कट गरिदिने? इन्डोन्युक्लिएज। इन्डोन्युक्लिएज कसरी भन्दा यहाँको फोस्फोडाइस्टर बोन्डलाई ब्रेक गरिदिने रहेछ है, फोस्फोडाइस्टर बोन्डलाई ब्रेक गरिदिने रहेछ र यो डिएनए रेप्लिकेसनको इनिसिएसन हुने रहेछ नानी बाबुहरू है। इनिसिएसन हुने कसरी? कट गरेर। कट कसले गर्ने? इन्जाइमले। कुन इन्जाइमले? इन्डोन्युक्लिएज भन्ने इन्जाइमले। न्युक्लिएज भनेको के हो? न्युक्लिक एसिडलाई कट गर्ने इन्जाइमलाई न्युक्लिएज भन्नु पर्यो कि परेन? पर्यो। कतातिरबाट कट गर्ने रहेछ? भित्रतिरबाट। त्यही भएको हुनाले यसको नाम के रहेछ? इन्डोन्युक्लिएज रहेछ। र यही पोइन्टलाई हामीले के भन्ने रहेछौँ? ओरी। के भन्ने रहेछौँ? ओरी भन्ने रहेछौँ। क्लियर नानी बाबुहरू यहाँसम्म? ओके, अहिलेसम्म के पढ्यौँ? डिएनए रेप्लिकेसन बाइडिरेक्सनल हुने रहेछ, दुइटै डिरेक्सनमा प्रोसिड गर्ने रहेछ। अर्को यो डिएनए रेप्लिकेसन सर्टेन पोइन्ट यो ओरीबाट सुरु हुने रहेछ, कट गरिसकेपछि सुरु हुने रहेछ। अब यता सुन त नानी बाबु, यता सुन त, यसपछि के गर्नुपर्छ भन्दा यो डिअक्सिराइबो न्युक्लियोटाइडहरू जोडिने हो नि त। सुन न, हो यहाँ जोडिन आउने होइन र डिअक्सिराइबो न्युक्लियोटाइडहरू यहाँ जोडिन आउने हो नि त। अनि यसको पार्टनर त यो बन्ने हो, अनि यसको पनि यहाँ डिअक्सिराइबो न्युक्लियोटाइडहरू जोडिनु पर्यो कि परेन? अनि यसको पार्टनर यो बन्ने हो। यो न्युक्लियोटाइडहरू यत्तिकै यहाँ जोडिएर पोलिमराइज हुन सक्दैनन्, यिनीहरू एकदमै लो इनर्जी कन्डिसनमा छन्। अब यिनीहरूलाई एक्टिभेट गर्नु पर्यो इनर्जी दिएर। सेकेन्ड स्टेप रहेछ एक्टिभेसन अफ डिअक्सिराइबो न्युक्लियोटाइड्स। अब डिअक्सिराइबो न्युक्लियोटाइडहरूले एटिपीसँग मिलेर एक्टिभेट हुन्छन्। हेर अब कसरी हुन्छन् भन्दा deoxyribonucleotide monophosphate, deoxyribonucleotide monophosphate है, डिअक्सिराइबोन्युक्लियोटाइड मोनोफोस्फेट एडिनोसाइन ट्राइफोस्फेटसँग मिल्छ। हेर है, एडिनोसाइन ट्राइफोस्फेटसँग मिल्छ इन प्रेजेन्स अफ इन्जाइम। त्यो इन्जाइमको नाम रहेछ फोस्फोराइलेज भन्ने enzyme. In presence of enzyme phosphorylase भन्ने इन्जाइमको प्रेजेन्समा यो एटिपीसँग मिल्छ र यसले डिअक्सिराइबोन्युक्लियोटाइड ट्राइफोस्फेट बनाउँछ है, ट्राइफोस्फेट बनाउँछ। अनि एउटा फोस्फेट चाहिँ H3PO4 चाहिँ बाहिर निस्किन्छ। हेर न के भयो भने योसँग पहिल्यै एउटा मोनोफोस्फेट भनेको योसँग पहिल्यै एउटा फोस्फेट थियो, अनि यहाँ ट्राइफोस्फेट भनेको तिनवटा फोस्फेट आयो, टोटल चारवटा फोस्फेट। त्यो चारवटा फोस्फेट मध्ये ट्राइफोस्फेट आएर एटिपीको यो ट्राइफोस्फेट आएर यो डिअक्सिराइबोन्युक्लियोटाइडमा जोइन भयो, अनि यो मोनोफोस्फेट चाहिँ H3PO4 को फर्ममा यता बाहिर निस्कियो। हेर है, टोटल जम्मा भयो चारवटा, तीनवटा चाहिँ जोडियो, एउटा चाहिँ बाहिर निस्किनु पर्यो, H3PO4 को फर्ममा बाहिर निस्कियो। यति भइसकेपछि एटिपी यो ट्राइफोस्फेट जोडिसकेपछि चाहिँ यो अब एक्टिभेट भयो। एक्टिभेट भइसकेपछि मात्रै यिनीहरूको पोलिमराइजेसन सुरु हुन्छ। पोलिमराइजेसन हुने बेलामा अनि फेरि यो फोस्फेटहरू रिमुभ हुन्छन्, H3PO4 को फर्ममा यिनीहरू रिमुभ हुन्छन् पछि गएर पोलिमराइजेसनको बेलामा। अहिले यिनीहरू न्युक्लियोप्लाजममा यी फोस्फेटहरू छन्। यी फोस्फेटहरू कहाँ छन् अहिले? न्युक्लियोप्लाजममा। यी फोस्फेटहरूलाई पोलिमराइज गर्नको लागि के गर्नको लागि? पोलिमराइज गर्नको लागि इनर्जी चाहिने रहेछ, इनर्जी चाहिने रहेछ। त्यसका लागि एटिपीसँग मिल्नुपर्ने रहेछ। अहिले यिनीहरू मोनोफोस्फेटको फर्ममा छन्, अब यिनीहरू केमा छन् कन्भर्ट हुन्छन्? ट्राइफोस्फेटमा कन्भर्ट हुन्छन्। ल, सबैभन्दा पहिला निक क्रिएट गरेर ओरिसाइट क्रिएट गरियो, ओरिसाइट क्रिएट गरियो। त्यसपछि डिअक्सिराइबोन्युक्लियोटाइडको एक्टिभेसन भयो नानी बाबुहरू, डिअक्सिराइबोन्युक्लियोटाइडको एक्टिभेसन भयो। अब यसपछि यो डिएनए चाहिँ आ पर्छ, यसपछि त्यसलाई पख। यसपछि के हुन्छ भने अनविन्ड हुन्छ, Unwinding of DNA helix, DNA हेलिक्सको अनविन्डिङ हुन्छ and formation of replication fork, and formation of replication fork, replication fork चाहिँ बन्छ। ल सुन, के भइदियो रे भने नानी बाबुहरू, अहिलेसम्म यिनीहरू डिएनएहरू, यिनीहरू यो डिएनएको दुईवटा स्ट्यान्डहरू यसरी सँगै छन्। अब खुल्नु पर्यो कि परेन? दुईवटा स्ट्यान्डहरू खुल्नु पर्यो, मतलब यो अब आ पर्नु पर्यो यसरी है। डिएनएको स्ट्यान्डहरू यसरी खुल्नु पर्यो। यो डिएनएको स्ट्यान्ड खुल्ने प्रोसेसलाई हामीले के भन्ने रहेछ? अनवाइन्डिङ भन्ने रहेछ। अनविन्डिङ, अनजिपिङ पनि भन्छ। यिनीहरू अहिले सँगै छन्, अब यिनीहरू आ पर्दै जानु पर्यो है। अहिले यिनीहरू सँगै छन्, पछि गएर यो पनि आ पर्दै जानु पर्यो। यस्तो आ पर्दै जान्छ भने त्यसलाई हामीले के भन्ने रहेछ नानी बाबुहरू? अनजिपिङ भन्ने रहेछ है। आ पर्दै जान्छ भने त्यसलाई हामीले के भन्ने रहेछ? अनजिपिङ अथवा अनविन्डिङ हुने रहेछ। अब त्यसको लागि के गर्नु पर्यो भन्दा नानी बाबुहरू सुन न, त्यसको लागि के गर्नु पर्यो भने यसको र यो डिएनएको स्ट्यान्ड र यो डिएनएको स्ट्यान्डको बिचमा कुन बोन्ड छ भन त? दुईवटा डिएनएको स्ट्यान्डको बिचमा कुन बोन्ड प्रेजेन्ट छ?
Hydrogen bonding.
Hydrogen.
Hydrogen bond. Hydrogen bond.
Hydrogen bond हो। यो डिएनए र यो डिएनएको बिचमा हाइड्रोजन बोन्ड छ। त्यो हाइड्रोजन बोन्ड तोड्नु पर्यो। हेर यहाँनिर सुन है, यहाँनिर चाहिँ हाइड्रोजन बोन्ड छ है, यो बोन्ड चाहिँ हाइड्रोजन बोन्ड हो, यो हाइड्रोजन बोन्ड हो, यो दुईटा अथवा तिनवटा छ है। एडिनाइन र थाइमिन छ भने दुईवटा, ग्वानाइन र साइटोजिन छ भने यहाँ तिनवटा हाइड्रोजन बोन्ड छ। जेसुकै होस् यो हाइड्रोजन बोन्ड चाहिँ तोडिनु पर्यो। ल अब यो हाइड्रोजन बोन्ड तोडिनु पर्यो, यस्तो देखियो कि तोडिएर अब यो हाइड्रोजन बोन्ड तोडियो है। हो, यो हाइड्रोजन बोन्ड तोड्ने काम है हेलिकेज इन्जाइमले रहेछ के। यो हाइड्रोजन बोन्ड तोडिदिने काम चाहिँ कुन इन्जाइमले गर्ने रहेछ नानी बाबुहरू? हेलिकेज भन्ने इन्जाइमले रहेछ। यहाँ चाहिँ हेलिकेज इन्जाइम जोडिन्छ। यो इन्जाइमको नाम के रहेछ नानी बाबुहरू? हेलिकेज इन्जाइम रहेछ। Helicase enzyme, it is responsible for unzipping अथवा unwinding by breaking hydrogen bond है, by breaking hydrogen bond. Hydrogen बोन्डलाई brake गरेर यसले चाहिँ के गर्ने रहेछ? हाइड्रोजन बोन्डलाई ब्रेक गरेर यसले अनजिपिङ गर्ने रहेछ हेलिकेजले। हेलिकेजले भनेको यता हेर त, यो हेलिक्स हो कि होइन डिएनएको? यो हेलिक्सलाई ब्रेक गर्ने भएको भएर यो इन्जाइमको नाम चाहिँ के रहेछ नानी बाबुहरू? हेलिकेज। अहिलेसम्म दुईटा इन्जाइम सुन, यो फोस्फोराइलेज यसलाई खासै फोकस नगर। अहिलेसम्म काट्नेवाला इन्डोन्युक्लिएज भन्ने इन्जाइम अनि यो हाइड्रोजन बोन्डलाई ब्रेक गर्नेवाला है, यस्तो थियो, यता हेर त यस्तो थियो, यसलाई यस्तो आ पारिदिनेवाला यो इन्जाइमको नाम चाहिँ के रहेछ नानी बाबुहरू? हेलिकेज भन्ने इन्जाइम रहेछ है त। यो इन्जाइमको नाम चाहिँ के रहेछ? हेलिकेज रहेछ। अब के भयो भने नानी बाबुहरू, अब के भयो भने सुन न, अब म तिमीलाई देखाउँछु पख है, यता हेर त नानी बाबुहरू, यता हेर है। जस्तो यो एउटा धागो छ, सुन त, यो एउटा धागो छ, यो एउटा धागो छ, मैले यसो यो चाहिँ बटारिएर बसेको छ, सुन न, यसरी चाहिँ यो कोइल भएर बसेको छ। यदि मैले, सुन न, यदि मैले यसलाई तलतिर, कता गयो क्यामेरा है, ल हेर है, यदि मैले यसलाई तलतिरबाट यसलाई यसरी फुकाउँदै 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 आयो भने यो अझै बढी कसिँदै जान्छ कि जाँदैन? जान्छ कि जाँदैन हेर त। यसरी तान्दै तान्दै, यसरी तान्दै तान्दै आयो भने त यो त झन् कसिँदै जान्छ कि जाँदैन? जान्छ नि।
हो।
यसरी तान्दै हो भनेपछि यसको यहाँनिर टेन्सन पर्छ कि पर्दैन? पर्छ। हो, यो टेन्सन पर्छ भने अब के गरिदिने भन्दा यी यहाँनिरबाट मैले काटिदिएँ भने यो फर्र घुम्छ, तिमीले विचार गरेका छौ? हो, ठ्याक्कै के भयो भने डिएनए को यस्तो आ परेको कारणले गर्दा यो तलतिर टेन्सन पर्यो कि यता तलतिर टेन्सन पर्यो। हो, यो तलतिर टेन्सन परेकोलाई अब यो काटिदिनु पर्यो के, यो चाहिँ फुक्दै फुक्दै गयो, यसरी यो ओपन हुँदै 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 गयो, त्यसको कारणले गर्दा यो तलतिर टेन्सन पर्दै जान्छ। यहाँ पो मैले यस्तो देखाएको छु, डिएनए त यस्तो फर्ममा हुन्छ कि हुँदैन? यस्तो फर्ममा हुन्छ नि त। यो फुक्दै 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 गएको कारणले गर्दा यतातिर टेन्सन क्रिएट हुन्छ। त्यही भएको हुनाले यतातिरबाट यो डिएनएलाई के गरिदिन्छ? काटिदिने। काटिसकेपछि टेन्सन रिलिफ हुन्छ अनि फेरि जोडिदिने। यो काट्ने टेन्सन रिलिफ गर्नको लागि, टेन्सन रिलिफ गर्नको लागि, टेन्सन रिलिफ गर्नको लागि यो काट्ने इन्जाइम भनेको टोपो आइसोमरेज रहेछ। बुझ्यौ कि बुझेनौ है? पहिलो कुरो यो अनवाइन्ड भएको डिएनए छ नि है, यो अनवाइन्डिङको कारणले गर्दा टेन्सन क्रिएट हुन्छ। यो अनवाइन्डिङ भएको छ नि, यसको कारणले गर्दा सुपर कोइलिङ हुन्छ, यता तलतिर सुपर कोइलिङ हुन्छ, सुपर कोइलिङ हुन्छ। सुपर कोइलिङ भइसकेपछि यसमा टेन्सन क्रिएट हुन्छ। सुपर कोइलिङ भएको कारणले गर्दा यसमा tension is created, tension is created. अब यो टेन्सनलाई रिमुभ गर्नको लागि है, अब यो क्रिएट भएको टेन्सनलाई tension is relieved by यो टेन्सनलाई रिलिभ गर्ने है, यो टेन्सनलाई रिलिभ गर्ने काम चाहिँ टोपो आइसोमरेजले गर्छ। टोपो आइसोमरेज है, टोपो आइसोमरेजले कट गरिदिन्छ के है। Topoisomerase first, topoisomerase first है, टोपो आइसोमरेज फर्स्ट कसरी भन्दा, कसरी रिलिभ गर्छ भन्दा यसले कट गर्छ, कट गर्छ। बुझ्यौ कि बुझेनौ? यसले के गर्ने रहेछ? बाई कटिङ अथवा by breaking phosphodiester bond, by breaking phosphodiester bond, phosphodiester बोन्डलाई brake गरिदिन्छ भनेको कट गर्छ भनेको है। ब्रेकिङ भनेको यो ब्रेकिङको ठाउँमा हामीले के पनि भन्न सक्यौँ? कटिङ भन्न पनि सक्यौँ। बाई कटिङ अथवा ब्रेकिङ अफ फोस्फोडाइस्टर बोन्ड। अनि फेरि के गर्नु पर्यो? फेरि त्यसैले रिसिल, फेरि जोइन गरिदिन्छ कि काट्यो होइन, टेन्सन रिलिफ भयो। टेन्सन रिलिफ भयो भने भइसकेपछि बुझ्यौ कि बुझेनौ? टेन्सन रिलिफ भइसकेपछि ब्रेकेजलाई इमिडिएटली, यो ब्रेक भएको थियो नि, यो breakage is immediately resealed by same enzyme. त्यही इन्जाइमले के गरिदिन्छ? त्यो ब्रेक भइसकेपछि इमिडिएटली रिसिल गरिदिन्छ। हेर, भन्न खोजेको सबैभन्दा पहिला यो अनवाइन्डिङ भएको रहेछ, आ परेको रहेछ नि है, यो आ परेको रहेछ, यो अनवाइन्डिङ हुने रहेछ है, अनवाइन्डिङ भएको रहेछ, यो आ परेको रहेछ। आ परेको कारणले गर्दा सुपर कोइलिङ हुने रहेछ तलपट्टि।
सुपर पाइलिङको कारणले गर्दा टेन्सन क्रिएट भएको रहेछ। त्यो टेन्सनलाई रिलिभ गर्नको लागि काटिदिने, तलपट्टि काटिदिनु पर्ने रहेछ। कसरी काटिदिने भन्दा फोस्फोडाइस्टर बोन्डलाई ब्रेक गरेर काटिदिनु पर्ने रहेछ। अनि त्यो काटिसकेपछि फेरि चाहिँ जोइन गरिदिने रहेछ यही टोपो आइसोमरेज फर्स्टले। भनेपछि टोपो आइसोमरेज फर्स्टले फेरि कट गरिदिने रहेछ है त। बुझ्यौ कि बुझेनौ? त्यो डिएनए रेप्लिकेसनको बेलामा क्रिएट भएको टेन्सनलाई रिलिफ गर्ने काम चाहिँ कसले गर्ने रहेछ नानी बाबुहरू? टोपो आइसोमरेज फर्स्ट है, टोपो आइसोमरेज फर्स्ट। अब के हुन्छ भने टोपो आइसोमरेज फर्स्टले रिलिफ गरिदिने काम गर्यो। अब त यो र यो त आ पर्यो कि परेन? अब के हुन्छ भने यिनीहरूको बिचमा हाइड्रोजन बोन्ड छ, स्टिल यिनीहरूको बिचमा फोर्स अफ एट्र्याक्सन छ, यिनीहरूको बिचमा स्टिल फोर्स अफ एट्र्याक्सन छ है, यिनीहरूको बिचमा स्टिल फोर्स अफ एट्र्याक्सन छ है, एट्र्याक्टिभ फोर्स छ यो स्ट्यान्ड र यो स्ट्यान्डको बिचमा स्टिल एट्र्याक्टिभ फोर्स प्रेजेन्ट रहेछ। हो, यो एट्र्याक्टिभ फोर्सबाट अब यिनीहरू हामी त जबरजस्ती यो बोन्ड तोडेर यो स्ट्यान्ड त छुट्टिया हुन् नि त, हेलिकेजले जबरजस्ती छुट्याएको। अब यसलाई छुट्टिसकेपछि स्टेबल बनाउनु पर्यो कि परेन? पर्यो। त्यो स्टेबल बनाउन चाहिँ एउटा प्रोटिनले स्टेबल बनाइदिने रहेछ, एउटा प्रोटिनले यसलाई स्टेबल बनाइदिने रहेछ। हो, यो प्रोटिनको नाम हो एसएसबी भन्ने प्रोटिन। यो प्रोटिनको नाम रहेछ एसएसबी भन्ने प्रोटिन रहेछ। एसएसबी भन्ने प्रोटिन भनेको यसको फुल फर्म हो एसएसबी प्रोटिन है। एसएसबी प्रोटिन भनेको single strand BINDING binding. यो एसएसबी को फुल फर्म हो सिंगल स्ट्यान्डेड बाइन्डिङ, यो चाहिँ प्रोटिन रहेछ। यो single stranded binding protein, single stranded binding protein अब यसमा चाहिँ एट्याच हुन्छ, यसमा एट्याच हुन्छ। यसमा एट्याच भइसकेपछि एसएसबी भन्ने प्रोटिनले यसलाई SSB single strand binding protein भन्छ। यो एसएसबी भन्ने प्रोटिनले यो सेपरेटेड स्ट्यान्डलाई चाहिँ स्टेबलाइज गर्ने काम गर्ने रहेछ। याद गर्नु पर्यो है, के कुरा बुझ्नु पर्यो भन्दा SSB protein it stabilize, SSB प्रोटिनको काम के रहेछ? It stabilize गर्ने काम गर्ने रहेछ है। Stabilize separated, it stabilize separated strands है, सेपरेटेड स्ट्र्यान्ड्स। यो सेपरेटेड स्ट्र्यान्ड्सहरूलाई स्टेबलाइज गर्ने काम चाहिँ एसएसबी भन्ने प्रोटिनले है। यिनीहरू अझै पनि यिनीहरूको एट्र्याक्टिभ फोर्स, यिनीहरू फेरि जोडिन सक्छन्। खोल्दिन, हेलिकेजले खोलिदियो तर तानेर राख्नु पर्यो नि त दुईतिर। हो, यो एउटा स्ट्यान्डमा एउटा एसएसबी, अर्को स्ट्यान्डमा अर्को एसएसबी भनेको एउटा जहिले पनि एउटा मात्रै स्ट्यान्डमा बाइन्ड हुने रहेछ। त्यही भएर एसएसबी को फुल फर्म हो single strand binding protein. Single strand binding प्रोटिनले यो सेपरेटेड स्ट्यान्ड्सहरूलाई के गर्ने रहेछ? स्टेबलाइज गर्ने काम गर्ने रहेछ, स्टेबलाइज गर्ने काम गर्ने रहेछ। ल हेर सुन, अब पहिलो पोइन्ट भनेको कहानीको सुरुवात हुन्छ इन्डोन्युक्लियसबाट। इन्डोन्युक्लियसले निक क्रिएट गर्यो, ori of replication, origin of replication, ori site create गर्यो। त्यसपछि हेलिकेजले खोलिदियो, हेलिकेजले खोलिदिइसकेपछि टेन्सन क्रिएट भयो, टोपो आइसोमरेजले टेन्सनलाई रिलिभ गर्यो। टेन्सनलाई रिलिभ गरिसकेपछि सिङ्गल स्ट्यान्डेड बाइन्डिङ प्रोटिनले यो दुईवटा डिएनएलाई चाहिँ के गर्यो? स्टेबलाइज गर्ने काम गर्यो है, स्टेबलाइज गर्ने काम गर्यो। ल अब यता सुन, अर्को रहेछ फर्मेसन अफ, सुन है, अब के हुन्छ भने नानी बाबुहरू, यहाँ दुईवटा डिएनए को स्ट्र्यान्ड छ है, यो डिएनए को स्ट्र्यान्ड छ, यसरी फुकिरहेको छ डिएनए को स्ट्र्यान्ड हो। अब के आउँछ भने यहाँनिर याद गर, यता हेर त, सपोज गर यो स्ट्र्यान्ड 3 प्राइम टु 5 प्राइमको रहेछ, यो स्ट्र्यान्ड चाहिँ 3 प्राइम टु 5 प्राइमको रहेछ है। अब आरएनए प्राइमर चाहिँ बाइन्ड हुन्छ कि। आरएनए प्राइमर भनेको छोटो सेगमेन्ट। अब त न्युक्लियोटाइड हाल्दै आउनु पर्यो, न्युक्लियोटाइड हाल्नु पर्यो कि परेन? न्युक्लियोटाइड हाल्नु पर्यो। यहाँ त न्युक्लियोटाइडहरू एड हुँदै जानु पर्यो, न्युक्लियोटाइडहरू यहाँ के हुँदै जानु पर्यो नानी बाबुहरू? एड हुँदै जानु पर्यो। सुरुमा न्युक्लियोटाइड एड गर्नको लागि एउटा आरएनए चाहिने रहेछ। सुरुमा न्युक्लियोटाइड एड गर्नको लागि के चाहिने रहेछ नानी बाबुहरू? आरएनए चाहिने रहेछ। सानो सेगमेन्ट अफ आरएनए चाहिने रहेछ है। सुरुमा न्युक्लियोटाइडलाई एड गर्नको लागि यो सर्ट सेगमेन्ट अफ आरएनए चाहिने रहेछ। त्यसलाई हामीले के भन्छौँ नानी बाबुहरू? RNA primer. RNA primer है, यसको नाम रहेछ आरएनए प्राइमर। सुरुमा हाल्नको लागि के चाहिने रहेछ? आरएनए प्राइमर चाहिने रहेछ। र सुन है, सुरुमा हाल्नको लागि के चाहियो? आरएनए प्राइमर चाहियो। यो आरएनए प्राइमर भन्ने छ नि नानी बाबुहरू, सुन त, यसको हेल्पले अब न्युक्लियोटाइडहरू एड हुँदै जान्छन् हेर। यसको हेल्पले अब यो न्युक्लियोटाइडहरू के गर्छन्? एड हुँदै जान्छन्। अब यहाँनिर एउटा मैले कुरा सिकाउँछु तिमीलाई। Replication always proceeds from 5 prime to 3 prime भनेको चाहिँ रेप्लिकेसन चाहिँ 5 प्राइमदेखि 3 प्राइमतर्फ यो बन्नेवाला कि यसको इलङ्गेसन चाहिँ 5 प्राइमदेखि 3 प्राइम है, 3 प्राइम। अब यो टेम्प्लेट स्ट्र्यान्ड भन्छ कि यो ओरिजिनल स्ट्र्यान्डलाई टेम्प्लेट स्ट्र्यान्ड भन्छ हेर है। टेम्प्लेट स्ट्र्यान्ड जहाँसुकै होस् जेसुकै होस् अहिले छोडिदेऊ। रेप्लिकेसन भनेको जहिले पनि 5 प्राइमदेखि 3 प्राइमतर्फ प्रोसिड गर्छ। बुझ्यौ कि बुझेनौ? 5 प्राइमदेखि 3 प्राइमतिर प्रोसिड गर्छ। अब यहाँ आरएनए प्राइमर आइपुग्यो है। यो आरएनए प्राइमर भनेको सर्ट सेगमेन्ट अफ आरएनए आइपुग्यो। यसले इनिसियल्ली यहाँ न्युक्लियोटाइडहरू हालिदिन्छ, इनिसियल प्राइमर आरएनएले हालिदिन्छ। त्यसपछि न्युक्लियोटाइडहरू एड हुँदै जानु पर्यो कि परेन? त्यसपछि न्युक्लियोटाइडहरू एड गर्ने, ल न्युक्लियोटाइडहरूलाई यहाँ एड गर्दै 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 जाने काम चाहिँ डिएनए पोलिमरेजले गर्छ। कसले गर्छ नानी बाबुहरू? यहाँ अर्को इन्जाइम आयो डिएनए, नामै पोलिमरेज छ कि छैन? हो, यो डिएनए पोलिमरेजले के गर्ने रहेछ नानी बाबुहरू? यसले न्युक्लियोटाइडहरूलाई पोलिमराइज गर्ने रहेछ। यसको काम भनेको के रहेछ? Polymerization of nucleotides, polymerization of nucleotides. यसले न्युक्लियोटाइड्सहरूलाई पोलिमराइजेसन गर्ने काम गर्छ। यसले एड गर्दै
आरएनए प्राइमरलाई सर के गर्छ?
हेर है, यो डिएनए पोलिमरेजले यसलाई जोड्दै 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 लाने काम गर्ने। अब यता सुन त, डिएनए रेप्लिकेसन सधैँ 5 प्राइम टु 3 प्राइम भन्न खोजेको, यसको डिरेक्सन चाहिँ कता हुने पर्यो? 5 प्राइम टु 3 प्राइम भनेपछि यो बन्नेवाला स्ट्यान्ड चाहिँ 5 प्राइमदेखि 3 प्राइम हो। डिएनए त सधैँ एन्टी प्यारलल हो कि होइन? एन्टी प्यारलल हो कि होइन? यसको यो टुप्पोमा त यसको अपोजिट आउनु पर्यो कि परेन? पर्यो। त्यही भएर डिएनए रेप्लिकेसन कताबाट कता प्रोसिड गर्ने रहेछ? यताबाट यता प्रोसिड गर्ने रहेछ, यताबाट यता प्रोसिड गर्ने रहेछ। हेर, यो इलङ्गेसन गराउने काम डिएनए को यो नयाँ बनेको डिएनए को स्ट्यान्डलाई इलङ्गेसन गराउने काम चाहिँ कसले गर्ने रहेछ नानी बाबुहरू? डिएनए पोलिमरेज भन्ने इन्जाइमले गर्ने रहेछ। कसले गर्ने रहेछ? डिएनए पोलिमरेज भन्ने इन्जाइमले के गराउने रहेछ? इलङ्गेसन गराउने रहेछ। डिएनए पोलिमरेज भन्ने इन्जाइमले यसलाई इलङ्गेसन गराउने काम गर्यो। अब यो स्ट्यान्डमा सुन न, यो स्ट्यान्डमा यो ल मानिलिग यहाँ बन्यो स्ट्यान्ड, यो स्ट्यान्डमा यहाँ 3 प्राइम आउनु पर्यो कि परेन भन त मलाई पहिला। 3 प्राइम आउनु पर्यो कि परेन? नानी बाबुहरू यहाँ 3 प्राइम आउनु पर्यो कि परेन भन त?
पर्यो।
पर्यो।
नत्र भने त यिनीहरू एन्टी प्यारलल नै भएन नि त। पछि गएर फ्युचरको यसको पार्टनर त यो हो नि त। भन् जस्तो यसको फ्युचरको पार्टनर त यो 5, यो 3 प्राइमवाला हो नि त।
अब फेरि यहाँ एउटा समस्या के छ भने replication always proceed from 5 prime to 3 prime भन्ने छ हो। अब यसको केसमा चाहिँ के हुने रहेछ, यहाँ चाहिँ प्राइमर आरएनए जोडियो, यहाँ चाहिँ के बन्यो आरएनए प्राइमर जोडियो नानी बाबुहरू, यहाँ चाहिँ आरएनए प्राइमर जोडियो। अनि यो आरएनए प्राइमरले अनि सुरुमा न्युक्लियोटाइडलाई एड गर्यो एउटा, त्यसपछि एड गर्दै जाने काम चाहिँ कसले गर्ने रहेछ, डिएनए पोलिमरेजले गर्ने रहेछ है, डिएनए पोलिमरेजले गर्ने रहेछ। अब यसको डिरेक्सन के भयो, यसको डिरेक्सन भनेको 5 प्राइम यता भयो, यता चाहिँ के भयो नानी बाबुहरू, यता भयो 3 प्राइम है, 5 प्राइम यता भयो, यता भयो 3 प्राइम, यो रहेछ डिएनए पोलिमरेज, डिएनए पोलिमरेज। ल अब याद गर, अहिलेसम्म मानिलिग अहिलेसम्म यो पोइन्टसम्म मात्रै रेप्लिकेसन भएको छ हो। अब यसपछि पनि रेप्लिकेसन हुनु पर्यो कि परेन? यसपछि पनि रेप्लिकेसन हुनु पर्यो कि परेन? पर्यो। अब यो त खुल्दै खुल्दै जान्छ एकैछिन है। अब यो त सुन न, खुल्दै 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 जान्छ। अब हुन्छ के भन्दा नानी बाबुहरू यता सुन, अब फेरि यो अझै खुल्छ कि खुल्दैन? यसरी यता हेर त, यो अझै यसरी हेलिकेजले उताबाट तोड्दै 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 जाने हो कि होइन? हेलिकेजले फेरि यसलाई तोड्दै तोड्दै जान्छ कि जाँदैन भन त नानी बाबुहरू? हेलिकेजले
जान्छ।
अहिलेसम्म त यहाँसम्म मात्रै भएको छ। अब फेरि हेलिकेजले तोडिसकेपछि अर्को आरएनए प्राइमर यहाँ आएर जोडिनु पर्यो। अर्को आरएनए प्राइमर अलि खुलिसकेपछि अर्को आरएनए प्राइमर यहाँ आएर जोडिनु पर्यो। फेरि यो जोडिसकेपछि यसले उल्टो डिरेक्सनबाट फेरि अब डिएनए रेप्लिकेसन त 5 प्राइम टु 3 प्राइमतर्फ प्रोसिड गर्छ हो, यो 5 प्राइम भयो अनि यो 3 प्राइमतर्फ प्रोसिड गर्छ हो। अनि फेरि अर्को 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 सेगमेन्टलाई डिएनए पोलिमरेजले यता पोलिमराइज गर्छ। यो फेरि अर्को डिएनए पोलिमरेज चाहियो हो, डिएनए पोलिमरेज। किनभने अघि नै किन यताबाट यता गर्न सकेन भने डिएनए रेप्लिकेसन त 5 प्राइम टु 3 प्राइम हो कि होइन? 5 प्राइम टु 3 प्राइम अहिलेसम्म अघि यहाँसम्म किन चाहिँ रेप्लिकेसन भयो? अघि नै आरएनए प्राइमर यहाँ आएर जोडियो, किनभने यो स्ट्यान्ड खुलिसकेको थिएन यहाँभन्दा पछाडि। अब खुलिसकेपछि फेरि यहाँ आउनु पर्यो कि आरएनए प्राइमर, अनि फेरि यतातिर प्रोसिड गर्नु पर्यो। तर यसलाई चाहिँ सजिलो छ। यसलाई किन सजिलो छ भने जति जति खुल्दै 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 जान्छ, यतादेखि 5 प्राइमदेखि 3 प्राइमतिर ऊ एड गर्दै जान्छ। यसलाई कुनै समस्याको विषय नै भएन हो, यसलाई कुनै समस्याको विषय नै छैन। यो एड हुँदै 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 न्युक्लियोटाइडहरू अब एड हुँदै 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 जान्छ। यसरी यसरी सुन न, के भइदियो भने यो 5 प्राइम टु 3 प्राइमवाला टेम्प्लेट स्ट्यान्डमा चाहिँ के बन्ने भयो, एउटा कन्टिन्युस स्ट्यान्ड अफ डिएनए बन्ने भयो। Template strand 5 prime to 3 प्राइममा यो कन्टिन्युस स्ट्यान्ड अफ डिएनए बन्ने भयो भने यो 3 प्राइम टु 5 प्राइमवाला टेम्प्लेटमा, यो टेम्प्लेटमा चाहिँ के बन्ने भयो, यो डिसकन्टिन्युस स्ट्यान्ड अफ डिएनए बन्ने भयो। बुझ्यौ कि बुझेनौ? एउटा टुक्रा बन्यो, अर्को टुक्रा बन्यो, फेरि यता खुल्ला खुलिसकेपछि अर्को टुक्रा, यतातिर चाहिँ टुक्रा टुक्रा पर्ने रहेछ हो। यी टुक्रा टुक्रालाई चाहिँ हामीले ओकाजाकी फ्रागमेन्ट भन्छौँ। यो टुक्रालाई सुन नानी बाबुहरू, यो टुक्रालाई चाहिँ हामीले के भन्ने रहेछ नानी बाबुहरू, यी टुक्रालाई चाहिँ ओकाजाकी फ्रागमेन्ट भन्ने रहेछ है। यो टुक्राको नाम चाहिँ के रहेछ, ओका, OKAZAKI, यो टुक्राको नाम रहेछ ओकाजाकी फ्रागमेन्ट। भन्न खोजेको के हुने रहेछ, यताको स्ट्र्यान्ड सुन है, यता सुन, यताको स्ट्र्यान्ड 3 प्राइम टु 5 प्राइम वाला स्ट्र्यान्डमा सुन, 3 प्राइम टु 5 प्राइम वाला टेम्प्लेट स्ट्र्यान्डमा कन्टिन्युस स्ट्र्यान्ड बन्ने रहेछ डिएनए को, नयाँ डिएनए को है, कन्टिन्युस बन्ने रहेछ। तर 5 प्राइम टु 3 प्राइम वालामा
कुर्सी कतना वाला अहिले त चलि गेलै।
बन्ने रहेछ, कन्टिन्युस स्ट्र्यान्ड बन्ने रहेछ।
प्लास्टिक वाला टुल्ला कुर्सी छ। चलि मर्दाबा के नहि देखलियै। देखलियै तऽ बजै।
ए लक्ष्मी हल्ला नगर, नाम चाहिँ लक्ष्मी राख्ने अनि हल्ला गर्ने। ल गुड।
ल ल सुन है त, एडिनाइन र एडिनोसाइनको डिफरेन्स के हुन्छ अहिले भन्छु है नानु पख है। ल अब यता सुन त, अब यता सुन त, अब यसरी प्रोसिड गर्दै जाँदा सुन है नानी बाबुहरू, एउटा चाहिँ के बन्यो, अब एउटा चाहिँ मा चाहिँ टुक्रा टुक्रा पर्यो है, टुक्रा टुक्रा पर्यो, एउटामा चाहिँ कन्टिन्युस बन्यो, हेर कन्टिन्युस बन्यो। अब तिमीलाई यहाँ सोध्छ ओकाजाकी फ्र्यागमेन्ट, सुन है, Okazaki fragments are formed in template strand of Okazaki fragment are formed in template strands of, यता च्यातिएकोतिरबाट गर्ने है, 5 prime to 3 prime, 5 prime to 3 prime, यसमा चाहिँ ओकाजाकी फ्र्यागमेन्ट बन्यो बाबु। के बन्यो? Okazaki fragment. अब यो फ्र्यागमेन्टहरूलाई जोड्नु पर्यो कि परेन? यो ओकाजाकी फ्र्यागमेन्टहरूलाई जोड्नु पर्यो कि परेन? हो, यो ओकाजाकी फ्र्यागमेन्टहरूलाई जोड्ने काम, यो ओकाजाकी फ्र्यागमेन्टहरूलाई जोड्ने काम चाहिँ लाइगेज भन्ने इन्जाइमले गर्छ है। These Okazaki fragments are joined by ligase enzyme. यो लाइगेज भन्ने इन्जाइमले यो ओकाजाकी फ्र्यागमेन्टहरूलाई जोड्ने काम गर्छ। ओकाजाकी फ्र्यागमेन्टहरूलाई जोड्ने काम चाहिँ कसले गर्छ नानी बाबुहरू? लाइगेज भन्ने इन्जाइमले गर्छ। कसले गर्छ? लाइगेज भन्ने इन्जाइमले ओकाजाकी फ्र्यागमेन्टहरूलाई जोड्ने काम गर्यो। अब यता सुन त, अब यो जोडिसकेपछि के कुरा बुझ भने सुन न, यो जोडी, यो सम्झ जोडियो, जोडिसकेपछि यो चाहिँ छिटो बन्यो। सुन न, यस्तो भयो कि म फिगरबाटै भन्छु। ल अब यो ओकाजाकी फ्र्यागमेन्टले जोड्ने काम गर्यो, जोड्ने काम गर्यो। जोडिसकेपछि एउटा स्ट्यान्ड चाहिँ अलि छिटो बन्यो, यो स्ट्यान्ड माथिपट्टिको स्ट्यान्ड, यो स्ट्यान्ड चाहिँ अलि छिटो बन्यो डिएनएको स्ट्यान्ड। यो तलपट्टिको स्ट्यान्ड चाहिँ अलि ढिलो भयो कि भएन जोड्दा? भन्न खोजेको कुन चाहिँ छिटो बन्यो, 5 प्राइम टु 3 प्राइम कि 3 प्राइम टु 5 प्राइम वाला? हो, यो 3 प्राइम टु 5 प्राइम वाला टेम्प्लेट स्ट्यान्ड, यो 3 प्राइम टु 5 प्राइम वाला टेम्प्लेट स्ट्यान्ड, यसको यो 5 प्राइम टु 3 प्राइम रहेछ, यो चाहिँ छिटो बन्यो हो। अर्को रहेछ यसको original 5 prime to 3 prime यो टेम्प्लेट स्ट्यान्ड, यसको पार्टनर भनेको के हो? यो 3 प्राइम टु 5 प्राइम हो। यसको पार्टनर भनेको 3 प्राइम टु 5 प्राइम है, यसको पार्टनर भनेको 3 प्राइम टु 5 प्राइम। यो स्ट्यान्ड चाहिँ जोड्नु परेन, छिटो बन्यो। यो स्ट्यान्ड चाहिँ जोड्नु पर्दा अलि ढिलो बन्यो कि बनेन नानी बाबुहरू? ढिलो बन्यो। हो, यो छिटो बनेको स्ट्यान्डलाई हामीले लिडिङ स्ट्यान्ड भन्छौँ। छिटो बनेको स्ट्यान्डलाई हामीले लिडिङ स्ट्यान्ड भन्ने रहेछ भने यो चाहिँ जुन चाहिँ ढिलो बन्यो, यो ढिलो बनेको स्ट्यान्डलाई चाहिँ ल्यागिङ स्ट्यान्ड भन्ने रहेछ। ढिलो बनेको स्ट्यान्डलाई ल्यागिङ स्ट्यान्ड भन्ने रहेछ भने छिटो बनेको स्ट्यान्डलाई चाहिँ के भन्ने रहेछ नानी बाबुहरू? लिडिङ स्ट्यान्ड भन्ने रहेछ, लिडिङ स्ट्यान्ड भन्ने रहेछ। हेर है, र अन्त्यमा प्रुफ रिडिङ गर्नुपर्ने हुन्छ। हेर सुन, PROO या प्रुफ
अलि तल गर्नु सर।
है, प्रुफ रिडिङ गर्नुपर्ने हुन्छ। यो प्रुफ रिडिङ भनेको के रहेछ भने नानी बाबुहरू, यो चाहिँ एक लाखमा एकपटक मिस्टेक हुन सक्छ अरे के, एक लाखमा एकपटक, एक लाखमा एकपटक है, once in 1 lakh, once in 1 lakh यो मिस्टेक हुन सक्छ अरे के है। यो रङली एडेड बेस पेयर है, भन्न खोजेको यो प्रुफ रिडिङ भनेको के रहेछ भने replacement of wrongly added base pair रङली एडेड बेस पेयरलाई बाई करेक्ट वान, करेक्ट वानले रिप्लेस गर्ने प्रोसेसलाई नै हामीले के भन्ने रहेछ नानी बाबुहरू? प्रुफ रिडिङ भन्ने रहेछ। के भन्ने रहेछ? प्रुफ रिडिङ भन्ने रहेछ है, प्रुफ रिडिङ। अब यता सुन त, डिएनए त पुरै रेप्लिकेसन भएर त पुरै उल्टो पाल्टो स्ट्रक्चर त भत्केर बसेको छ हो, आ परेको छ, नयाँ थपिएको छ, त्यसको स्ट्रक्चर बिग्रेको छ। अब त्यो डिएनएलाई चाहिँ रिपेयर गर्नु पर्यो कि परेन? सुन है, यो रङली एडेड बेस पेयरलाई यसलाई चाहिँ इन्डोन्युक्लिएज एक्टिभिटीले, इन्डोन्युक्लिएजले के गरिदिन्छ नानी बाबुहरू? प्रुफ रिड गरिदिन्छ। हेर, अब काट्नु पऱ्यो कि परेन? त्यो रङ एड भएकोलाई काट्नको लागि त इन्डोन्युक्लिएज चाहियो नि, हो त्यही इन्डोन्युक्लिएजले ल्याएर राइटलाई पनि जोड दिने काम गर्छ। भनेपछि यो प्रुफ रिडिङ गर्ने काम चाहिँ कसले गर्ने रहेछ? इन्डोन्युक्लिएजले गर्ने रहेछ। प्रुफ रिडिङ पनि भयो। सुन है, प्रुफ रिडिङ पनि भइसक्यो, प्रुफ रिडिङ पनि भइसक्यो। अब प्रुफ रिडिङ भइसकेपछि अब के गर्नु पर्यो नानी बाबुहरू? के गर्नु पर्यो? डिएनएलाई रिपेयर गर्नु पर्यो। अब पालो आयो डिएनए रिपेयर गर्ने पालो, डिएनए रिपेयर गर्ने पालो आयो। यो डिएनएलाई रिपेयर गर्ने रहेछ। DNA is repaired by gyrase. तिमीले गाडी बिग्रियो भने ग्यारेजमा लान्छौ नि, हो यो बिग्रेको डिएनएलाई रिपेयर गर्ने काम चाहिँ अन्त्यमा के कसले गर्ने रहेछ? गाइरेज भन्ने इन्जाइमले गर्ने रहेछ। कुन इन्जाइमले गर्ने रहेछ नानी बाबुहरू?
Gyrase enzyme.
गाइरेज भन्ने इन्जाइमले चाहिँ यो रिपेयर गर्ने रहेछ र नयाँ दुईवटा डिएनए सिन्थेसिस हुने रहेछन्, नयाँ दुईवटा डिएनए सिन्थेसिस हुने रहेछन् है, नयाँ दुईवटा डिएनए सिन्थेसिस हुने रहेछन्। अब यसलाई अलि आज तिमीहरूलाई लोड पर्यो, मलाई थाहा छ है, अलि लोड पर्यो। अब तिमीहरूले के गर्ने भन्दा सुन त, तिमीले के